सुदूरपश्चिमको शान कला संस्कृति हाम्रो पहिचान न्युज नेपाल टेलिभिजनको प्रस्तुति धनगढी प्रसारण केन्द्रबाट प्रसारण भइरहेको कार्यक्रम सुदूरकी पिरतीका पर्खाइमा बसेका देश तथा विदेशमा रहनुहुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमी हार्दिक स्वागत नमन हरिकन ढोक्दिँदछौँ। म हो कार्यक्रम प्रस्तुता संगीता बुढा। हामी तम्रा माझमी सधैँकै बैशाखा जसरीकन आजका आइतबारका बसाइमी छकालाका बसाइमी तमीसँग उपस्थित भइसकेका छौँ। जसरी भए पनि हामीलाई हेरिराखेका छौँ न्युज नेपाल टेलिभिजनबाट हप्ताका दुई दिन तम्रा माझमी हामी उपस्थित भइसकेका छौँ, सधैँ उता छौँ। आज विशेष गरिकन पाहुना ल्याइकन तमीसँग उपस्थित भइसकेका छौँ। पाहुना को हुन्ना भनिकन तमीलाई खुल्दुली पनि लागिसकेको होला, कति बेला देखाउली भन्ने पनि भइसकेको होला। ढिला नगरिकन आजका पाहुना हामी स्वागत गर्नेछौँ। हाम्रै सुदूरपश्चिमकै चेला असल कुशल गायक देउडा गायक हामीसँग आएका छन्, रोहित प्रसाद ढुङ्गाना। तमीले गीत सङ्गीत पनि पक्कै सुनेका छौ। ढिला नगरिकन उनलाई हामी हाम्रा कार्यक्रममा स्वागत गर्दछौँ। नमस्ते दाई, स्वागत छ।
नमस्ते, धन्यवाद छ बहिनी।
निकै छौ, आरामै छौ?
निकै छु, तमी कसी छौ? तमी आराम छ?
निकै छौ, आरामै छौ।
हजुर हजुर।
क्यामी व्यस्तता छौ? व्यस्तता कतिको चलिराखेको छ तम्रा?
अहिले व्यस्तता त त्यसो केही छैन। अब दसैँ तिहार सिद्धियो, दसैँ तिहारमा एउटा बिचमा कार्यक्रम पनि गऱ्यौँ। देउडा यो हाम्रो गौरीगङ्गा बृहत सांस्कृतिक कार्यक्रम पनि भयो, देउडा खेल्यौँ, देउडाको एक सुटिङ पनि गऱ्यौँ। त्यसै छ।
अस्ति सुटिङ पनि गरे।
अस्ति सुटिङ पनि गऱ्यौँ, अब त्यो गीत पनि आइसकेको छ।
आजभोलिका दिनचर्या देउडा गीत सङ्गीतमै चलिराखेका छौ।
देउडा गीत सङ्गीतमै छौँ। अब केही सिर्जनाहरू पनि गरेका छन्, केही फेरि त्यही सिर्जनामै पनि व्यस्त छु। त्यस्तै छ बहिनी।
गीत सङ्गीतमै लाग्दै गर्दा कहिलेदेखि सुरु गरे तिमीले गीत सङ्गीत?
मैले गीत सङ्गीत भनेको 2075 सालदेखि सुरु गरे हो।
ओहो।
2075 सालमा मेरो पहिलो गीत एल्बम आएको थियो, ज्यान खायो मायाले, जैमा मेलिना राई र मैले गाएका थियौँ।
त्यो देउडा गीत हो कि?
देउडा गीत हो, अलि मोडर्न टाइपमा देउडा गीत हो, ज्यान खायो भन्ने थियो।
त्यो हामी दर्शकमाझ सुरुमै हामी ज्यान खायो, ज्यान खायो।
ज्यान खायो मेरो, ज्यान खायो मेलिना राई र मैले गाएको, हाम्रो राजेन्द्र शाह बिपी दाईका शब्दमी, दीपक सङ्गम विशीका म्युजिक एरेन्जमी बजारमा आएको मेरो पहिलो कोसेली मोडर्न देउडा ज्यान खायो मायाले थियो। त्यसपछि सङ्घर्षरत नै थिएँ अनि बिस्तारै आउँदै गए सिर्जनाहरू। त्यसपछि बिचमा मैले यी पनि गाएँ, यो अलिकति स्याड सङ जस्तै यो लोकदोहोरीतिरको स्याड सङ पनि गाएँ, जान्छौ भने जाऊ भन्ने। त्यसपछि निरन्तर देउडामै छु,
अहिले निरन्तर देउडामै छौ।
देउडामै छु।
देउडा गीत सङ्गीत बाहेक अरू आफ्नो केही गरिराखेका छौ कि?
व्यवसायतिर यसो सानो व्यवसाय छ काठमाडौँमा, त्यहीतिरै छु।
काठमाडौँमै व्यवसाय गरिराखेका छौ, गीत सङ्गीतको पाटो अलग्गै छँदैछ।
अलग्गै छ।
हामी सुरुमै तम्रो गीत सुन्ने छौँ, सुरुको गीत जुन तमीले पहिलो एल्बम निकालेको गीत ज्यान खायो मायाले।
ज्यान खायो मायाले। डाली डाली फुल फुल्यो भमरा घुमे, तम्रो हात सम्झी कान्छी आफ्नै हात चुमे, बैस उर्ली आयो मेरो बैस उर्ली आयो, हो मेरो मायाले मेरो त ज्यान खायो, हो मेरो मायाले मेरो त ज्यान खायो। यो
मायाले मेरो त ज्यान खायो, माया पिरतीकै सन्दर्भमा जोडिएको यो गीत।
ज्यान खायो माया पिरतीकै शब्दमा जोडिएको हाम्रो अञ्जली अधिकारीले यसमा मोडलिङ फेस गर्नुभएको छ, मेलिना राई र मैले गाएको।
सुरुमा निकाल्दाखेरिको अनुभव हाम्रा दर्शक माझमा पनि सुनाउनु।
यो अनुभव अलि बेग्लै खालको हुन्छ। यो क्षेत्रमा जब पहिलो पाइलो राखिन्छ, त्यो पाइलो राख्न निकै कठिन हुन्छ। यहाँ हरेकतिरबाट के अप्ठ्यारा हुन्छन् पाटाहरू, हरेक केही अब हामी अनभिज्ञ हुन्छौँ त्यो चिजहरूमा, यो कसरी बन्छ, के हुन्छ, कति खर्च लाग्छ, यी हरेक चिजहरूमा हामी अनभिज्ञ हुन्छौँ।
हो। हो।
पहिलोले सिकाउँछ,
सिकाउँछ।
त्यो सिकेँ मैले पनि, सिक्दैछु, अझै सिद्धिएको छैन। सङ्गीत त कहिले नसिद्धिने चिज हो, यो जति अध्ययन गरे पनि यसलाई यो सिद्धिँदैन, तर पनि म अध्ययनमै छु, गरिरहेको छु।
जुन पहिलो गीत निकाल्दाखेरिको त्यो फरकपन र अहिलेको फरकपनमा के फरक पाउनु?
अहिले अब धेरै कुराको फरक हुन्छ। एउटा के हुन्छ भने त्यतिखेर कसरी गाउने, आफूलाई एउटा स्टुडियोमा कसरी उभ्याउने, उभ्याउँदाखेरि उठानका कुराहरूदेखि लिएर गीत गाउनेदेखिका कुराहरू लिएर कसरी एउटा आफूलाई कन्फिडेन्स लेभल हुँदैन थियो।
तर पनि मलाई मेरो राजेन्द्र शाह बिपी दाइले धेरै साथ दिनुभएको थियो त्यतिखेर पनि। भीम थापा दाइले पनि त्यो पनि भीम थापा दाइले नै निर्देशक गर्नुभएको थियो। त्यतिखेर पनि यस वातावरण चाहिँ पाएको थिएँ मैले चाहिँ, अरूले भन्दा पनि वातावरण मैले चाहिँ पाएको थिएँ।
ओहो।
अरूलाई चाहिँ हुन्छ अरे अप्ठ्यारो हुन्छ अरे होइन, पाटाहरू धेरै अप्ठ्यारा छन् भन्ने सुन्छु, तर मलाई चाहिँ सहजता चाहिँ भएको थियो अलि, किनभने आफ्नै मान्छेहरू थिए, परिचित मान्छेहरू होइन त्यति।
अहिले त अब सबै कुराको अनुभव भइकन अझै झनै सहज भएको छ।
अब त सहज छ, अहिले त सहजै छ।
अब आफ्नो अनुभव अरूलाई बाँड्न सक्ने सहज चाहिँ भएको छ।
एकदमै एकदमै एकदमै।
गीत सङ्गीतमी तमले देउडालाई अहिले प्राथमिकता दिइराखेका छौ, त्यति बेला लोकगीतहरू निकाल्या, देउडा निकाल्या।
लोकगीत त्योभन्दा पछि निकालेको हो मैले, जान्छौ भने जाऊ, हे निष्ठुरी मायालु जान्छौ भने जाऊ भन्ने थियो।
लोकगीत पनि गाए। अहिलेका हाम्रा सुदूरपश्चिमका युवाहरू मात्रै नभइकन अरू युवाले पनि देउडा गीत सङ्गीत मन पराए जस्तो लाग्दछ किन तपाईँलाई माया गरे?
त्यसपछि नै अहिले देउडाले एकदमै बिट माथि उक्लिएको छ। देउडा संस्कृति अहिले धेरै माथि पुगाएको छन्। यसमा हाम्रो अग्रज कलाकारहरूदेखि लिएर उहाँहरूले धेरै सङ्घर्ष गर्नुभएको हो, त्यो स्थान बनाउनु भएको उहाँहरूले। हामी उहाँहरूकै बाटोमा हिँडिरहेछौँ। उहाँहरूले बाटो बनाइदिनु भयो, जस उहाँहरूले उचाइदिनु भयो क्या। जस्तै पछिल्लो समयमा लालबहादुर धामी अछामी बड्डा होइन, टेक बोगटी, अब रेखा जोशी, गौरी भट्टहरू, लक्ष्मी आचार्यहरू होइन, उहाँहरूले देउडालाई एकदमै एकदम प्योर देउडातिर दौडिराख्नु भएको छ क्या उहाँहरू।
हो।
उहाँहरूले कुनै देउडालाई छेडछाड गर्ने यस्तो कुराहरू छैन, एकदमै हाम्रो लोकालिटी जे छ त्यही एकदमै रस दिइराख्नु भएको छ।
नै नै।
म पनि त्यही रसतिरै छु।
हिँडिराखेका छौँ हामी।
म पनि त्यही रसतिरै छु।
तम्रो क्या राम्रो नौखुवा अछाम, यसले पनि खुबै माया पाएको दर्शक श्रोताबाट।
यसको माया मैले पाएँ एकदमै।
यसले कति भयो त्यो निकालेको लगभग अहिले?
यो लगभग अहिले 4-5 महिना जति भयो होला। राजेन्द्र शाह बिपीको नै शब्द हो, यसमा पनि शब्द राजेन्द्र शाह बिपीको, विनोद बाजुली दाईको एरेन्ज हो।
आहा।
त्यसपछि मैले र सुनिता बुढा छेत्रीले आवाज दिएका छौँ त्यसमा।
आवाज सजिएको। आहा।
म एउटा सानो टुक्का सुनाउँछु। रामा रोशन किल्ला क्या राम्रो नौखुवा छम, रामा रोशन किल्ला मिल्ला कि नमिल्ला, हौस्याको लबाउली जोड्न मिल्ला कि नमिल्ला, रामभौती चैतोली दसैँ बिसु भन्नु मात्रै, रामभौती चैतोली हानी देऊ पैतोली, ज्या पढ्नु पडला बाज, हानी देऊ पैतली, हानी देऊ पैतली, ज्या पढ्नु पडला बाज, हानी देऊ पैतोली, ए हानी देऊ पैतोली, ज्या पढ्नु पडला बाज, हानी देऊ पैतोली। यो मेरो नौखुवा छामको गीत हो।
आहा, हानिदो पैतली ज्या पर्नु पडला बाजा।
नौखुवा छामको हो।
अह।
अझ एक हप्ता अगाडि अर्को एउटा गीत,
त्यो आफ्ना गाउँलाई समेटिकन गरेको दाइ तिमीले?
यो आफ्नै एउटा मैले कस्तो भने दाइलाई भने, दाइ ठाउँको पनि नामहरू आओस् अनि माया प्रेममा पनि त्यो बगोस् भन्दाखेरि राजेन्द्र दाइले यी शब्दहरू लेख्नु भएको थियो।
अह। उहुँ। उम्,
त्यसपछि नौखुवा आसाम राखौँ नि त, रामा रोशन किल्ला क्या राम्रो नौखुवा आसाम होइन, अनि त्यसपछि नौखुवा आसाम नै क्या राम्रो नौखुवा आसाम राखौँ भन्ने कुरा भएर अनि त्यही अनुसार सेरोफेरो ढलेर काम गरे हो त्यो।
उहुँ। क्या राम्रो नौखा छ। अँ।
जस मिठो भनेको छ।
अँ। सोच्या जस्तो, आफूले सोच्या जस्तो माया पाए?
पाएँ मैले सन्तुष्ट भएँ।
अँ।
अब यसमा हाम्रो झरना, त्यसपछि हाम्रो रोजी बहिनी, उहाँहरूले यसमा फिचरिङ गर्नुभएको छ।
उम्। उहुँ। उहुँ।
अनि दुईजना, एकजना हाम्रो डम्बर ढुङ्गाना अनि एकजना हाम्रो लोकेन्द्र बुढथापा भन्ने हुनुहुन्छ, उहाँहरूले फिचरिङ गर्नुभएको यसमा।
उम्। उहुँ।
जस राम्रो माया पाइयो।
अँ।
काठमाडौँको त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा यसको सुटिङ पनि भयो, देउडा गीतको सुटिङ पनि गर्न पाएँ।
देउडा गीत।
जस मान्छेहरूको पनि
अँ। अहिलेसम्म चलेको छ, राम्रो छ, अझै माया पाउने छ यो गीतबाट।
राम्रो छ, राम्रो छ, माया गइरहेछ।
अँ।
अनि अस्तिको हप्ता पनि भर्खरै एउटा गाना निस्केको थियो, सुन्नुभयो होला, मुगामाला, मुगामाला, रेखा जोशी र मेरो मुगामाला नछुट माया जाल भन्ने त्यो गाना पनि म सानो सुनाइदिन्छु तपाईँलाई।
अँ। उम्। अँ। अँ। ल।
मुगामाला सयौँ साल नछुट माया जाल, कहिल्यै नछुट माया जाल, नछुट माया जाल, कहिल्यै नछुट माया जाल। पूर्वमा निधन गढी छ मुगामाला, ए पूर्वमा निधन गढी छ मुगामाला, धरम जान्या बेला सयौँ साल नछुट माया जाल। यो अस्ति भर्खरै आएको,
आफ्नै सुदूरपश्चिमकै ठाउँलाई केन्द्रित गरिकन बनाएको रहेछ यो गीत चाहिँ।
यो राम्रो छ।
यसमा माया पिरतीको
माया पिरतीमै ढलेको छ यो गीत चाहिँ, माया पिरतीमै बढी गीतहरू
हाम्रा सुदूरपश्चिमका देउडा गीत सङ्गीत जस्तै सुदूरपश्चिमकै भाषा, सुदूरपश्चिमकै पहिरनदेखि लैकन वेशभूषा लैकन निकाल्दाखेरि पनि अझ पनि देउडा गीत सङ्गीत त्यति धेरै चलेको हामीले देखेका हुँदैनौँ।
सबै कुराहरू हाम्रो यही छैन।
हाम्रो दर्शकमाझ पनि थाहा छँदैछ।
अब
तर यो नचल्नको कारण के रहेछ?
यो भनेको अहिले नचल्नको कारण भन्दा पनि कस्तो छ भने भाइरलको जमाना हो यो। यहाँ जो भाइरल भयो हो निकाल्यो चल्छ।
तर त्यही देउडा गीतलाई अझ अलग्गै तरिकाले निकालेपछि फेरि अझ चल्ने रहेछ।
अब के हुन्छ भने यहाँ भाइरलको जमाना छ, भाइरल आज आउँछ भोलि आउँछ सिद्धिन्छ भाइरल। भाइरलको त्यो स्थायित्व हुँदैन क्या। अहिले मान्छेले भाइरल खोज्छन्, अब हामी त भाइरल होइनौँ, हामी त काम गरिरहेका छौँ, हिँडिरहेका छौँ।
हो हो।
2075 सालदेखि म पनि यही बाटोमा हिँडिरहेको छु भनेपछि, तर यी भाइरलहरू आउँछन्, एकछिन भाइरल बनाउँछन्, युट्युबरहरू आउँछन् जान्छन्।
जस्तै गीत अडियो हाम्रो सुदूरपश्चिमकै कला भाषा संस्कृतिलाई जगेर्ना गर्ने जसो हुँदो छ भनेपछि भिडियोमै अलग्गै पहिरन भएको अहिले त्यसो पनि मैले भिडियो देखाएको छु।
हजुर पहिला त्यो झिक्क गरेका छन् त्यसा।
अस्ति भर्खरै गीतहरू आउँदा मैले देखेको छु।
अब हामीले त के गर्दछौँ भने अब कहिलेकाहीँ यो हाम्रो सबै ड्रेस पनि नपाइने काठमाडौँमा छ, जे होस् पाइँदो छ भनौँ, अलि खोजेपछि पाइँदो छ।
पाइन्छ।
अब काहीँ केही गरेका हुन्छन्, काहीँ केही गरेका हुन्छन्। अहिले अब जाँडो पनि भाइरल हुन खोज्ने त हुन त जसो अरे पनि त्यो पहिरन चाहिँ सुदूरपश्चिमकै हुनुपर्ने, एकदमै राम्रो चटक्क पारेर होइन, त्यही अनुसारमा खेल लाग्नुपर्ने, त्यही अनुसारको अब हाम्रा सुटिङ पनि त्यही अनुसारका सेराफेरामा गर्नुपर्ने यी पाटाहरू छन्। तर बिस्तारै सुधार हुँदै जाला, कमी कमजोरीहरू होइजान्न।
त्यही त, यसमा त कलाकारदेखि लगेर डाइरेक्टरदेखि लगेर सबैको हात हुँदो छ नि त सपार्नेमा, जस्तै परिवर्तन गर्नुमै संस्कृतिभन्दा विकृति फैलिएको हामीले देउडा गीत सङ्गीतमा देखिराखेका छौँ क्या।
सबैको हात हुन्छ। मेन भनेको त अब डाइरेक्टरै भइगयो त, मेन भनेका त उही हुन्। छन्, धेरै छन् त्यस्ता उदाहरण, कति छन् कति छन्। अब अहिलेसम्म त हामीले त त्यसो गरेका छैनौँ, गर्न पनि छैनौँ, नपढोस्।
यसले गर्दा हाम्रा नयाँ आगन्तुक जो आउन चाहने छन् कलाकारमा त्यही सिको हुने हुन् कि भन्ने पनि लागेको छ।
हामीलाई के आउनु लाग्यो भनेपछि अब देउडा भनेपछि पूर्वका मान्छेले यो देउडालाई देउडा भन्दैन, हाम्रा देउडा भनेका त प्योर यी हुन् नि त गाउँने भनेका त।
हो।
अब यी देउडालाई बिगाडिकन जो गाउने डिजेमा अब ती यस्ता बनायो, ती गाना हाम्रा देउडा भए हुने, ती संस्कृति बिगाड्नेवाला हुन् क्या होइन।
हो। हो।
अब हाम्रा संस्कृति हाम्रा देउडालाई परिमार्जित गरेर त्यो देउडाको गढवाली जस्तो टाइपमा बनाएर होइन, ती देउडा होइन नि त हाम्रा देउडा भनेका त ठेट देउडा यी हुन् होइन।
हो। हो हो। हो।
त्यसा गर्ने पनि छन्। अब तिनले गर्दाखेरि हाम्रो देउडा पछाडि परिरहेको छ। पछाडिका हाम्रा आउने अब ती अनुजहरूले पनि अथवा हामीले जुन बाटोमा हेरिराखेका छन् तिनलाई हेरेर आउनेवाला त भोलि त यो देउडा यो त हो, यो पो रहेछ त, देउडा यसो हुँदो रहेछ भन्ने त्यतातिर ढल्किन लागेका छन्।
त्यही त, देउडा त अब मान्छेको जीवनीसँग ढल्किएको छ, जीवनीसँग रहन सहनसँग जोडिएको छ।
हो, देउडा र देउडा, देउडा र देउडामा पनि फरक हुँदो छ भनेर भनेको थियो एक दिन मैले हाम्रा यज्ञराज उपाध्याय दाजुको इन्टरभ्यू हेरेको थिएँ।
हो।
उहाँले भन्नुभएको थियो एउटा देउडा र डेउडा दुईवटा हुन्, यसमा पनि फरक छ भनेर भन्नुभएको थियो उहाँले। त्यो के फरक छ उहाँले मैले त्यति विस्तृत रूपमा थाहा पाएको छैन। अब कुनै दिन दाजुसँग बस्यो भने म त्यसको बारेमा सोध्नेछु, देउडा र डेउडा के हो भन्ने कुरा।
त्यो त अब अहिलेको यो गीत सङ्गीत जुन अहिलेसम्म हाम्रा सुदूरपश्चिमका देउडा भाका आइराखेका छन् बजारमै, भ्युज आया राम्रो हो भयो होला, युट्युबमा राम्रो भयो होला, भाइरल भयो होला भिडियो, तर पछिल्लो समयका आगन्तुक हामी जस्ता युवाले त्यो देउडा भनेको क्या हो भनिकन इतिहासै पल्टाउनु पर्ने अवस्था आउला कि जसो पनि लागेको छ मलाई। किन भन्दाखेरि बुझ्दै गएका छैन, देउडा भाका सुनिराखेका छन् तर त्यो देउडा खास क्या हो भन्ने कुरा बुझेका छैन नि त अहिलेको।
यो अब बुझेका छैन।
हो, त्यसै।
यो भनेको एउटा संस्कृति हो, हाम्रै संस्कृति हो। हाम्रो जुन पनि एउटा देशको संस्कृति बच्छ त्यो देशको पहिचान हो त्यो। जस्तै हरेक देशले आफ्नो संस्कृति बचाइराखेको हुन्छ। हाम्रा यो सुदूरपश्चिमको त एउटा अलग्गै संस्कृति भयो नि त। यो त हाम्रो नौ जिल्ला काली कर्णालीको, काली र काली कर्णाली तपाईँको यो हाम्रो त अलग्गै संस्कृति भयो। देउडा भनेपछि त यो सुदूरपश्चिममा पनि घन्किने बस्छ, यो कालीमा पनि घन्क्यो, कर्णालीतिर कर्णाली प्रदेशमा पनि त देउडै खेल्दा छन् होइन।
ओहो।
भनेपछि यो हाम्रा जति पनि जिल्लाहरू छन् त्यहाँ सबै देउडै खेलिने हुन्। तर के भइदियो भने चाहिँ यहाँ अहिले देउडालाई बिगाडिकन अर्कार्कै बनाइकन बजारमा यो देउडा हो भन्ने बनाउँदछन्, तर पनि छैन। राम्रो एकदमै स्वच्छ रूपमा लाग्नुभएका कलाकारहरू पनि छन् देउडामै। देउडाले नै एकदमै प्राथमिकता दिएर लागेका कलाकार पनि छन्। उहाँहरूले गर्दाखेरि अहिले हाम्रो देउडा बचाएको छ होइन।
हो।
अब
देउडामा अब कति धेरै भाव छन्, शब्दका शब्द शब्दमा भाव ढुकेका छन् भनेपछि हो, जीवनी हुन्छ सबैको।
भाव हुन्छन् त्यसमा, कथा हुन्छ त्योभित्र, कहानी लुकेको हुन्छ त्योभित्र होइन। अब गाइँदो थियो पहिला अनन्त्यमा, होरीमा होइन, त्यहाँ गाइने भनेका त्यो के गाइन्थ्यो त? त्यो कहानी गाइन्थ्यो, त्यो एउटा कथा भनिन्थ्यो त्योभित्र, कथाभित्र त्योभित्र एउटा कथा हुन्थ्यो। कहिले रामचन्द्रका कथाहरू भनिन्थे, कहिले तपाईँको शिशिर बसन्तका कथाहरू ती मार्फत भनिन्थे, गीत मार्फत भनिन्थे होइन। भनेपछि त्यसमा यी त्यस्ता हुन् होइन। अब अहिले के भइदियो, अहिले त अलगै भइदियो। देउडा भनेपछि अब त्यही हो, गढवाली भनेपछि देउडा,
खेल लगायो, गीत सबैका मुखमा झन्डियो, त्यति मात्रै अहिले देउडाको रूपमा।
त्यही टाइपमा, त्यही टाइप त्यही बनाइदिने, अलिकति त्यसलाई अलिक मोडतोड गरेर बिगारिदिने।
अहिले चाहिँ अब हामी देउडाको एक पुरानो गीत सुनौ तम्रो।
मेरो पुरानो गीत देउडा भन्दा पनि ऊ छ एउटा, मेरो अहिले पनि मार्केटमा आएको छैन त्यो गाना, तर पनि म सुनाउँछु।
जुन हुँदछ तम्रो आफ्नो गीत सुनौ। गीत झिक्कै सुन्ने छौँ हामी रोहित प्रसाद ढुङ्गानाबाटै।
न त सक्छु भुल्नलाई मैले, न त सक्छु अँगाल्न आफैले, मायाको उपहार आँसु पाएको छु, थोरै दिनलाई मिलेको खुसीले जिन्दगी भरिलाई रुने भएको छु,
आहा, जिन्दगीभरिलाई रुने भएको छु।
रुने भएको छु।
साँच्चीकै कति राम्रो।
मेरा शब्द सिर्जनामा अरू गीतहरू पनि छन् मार्केटमा।
आहा।
केसुलडा भन्ने पशुपति बहिनीले गाउनुभएको जुन त्यो लय मेरो लयमा मैले नै लय दिएको केसुलडा। कसो होला अनुहार रानी चडा, कसो होला बोली मेरी केसुलडा, धेरै भइग्यो नदेखाको रानी चडा, डाँडा छै के खोली मेरी केसुलडा।
आहा।
यो पनि मेरै शब्द हो केसुलडा, लय पनि मेरै हो, शब्द पनि मेरै हो।
लय पनि लय।
यसमा शब्द चाहिँ मेरो भन्नाले केसु लय दिएँ, शब्द चाहिँ हाम्रो पशुपतिको मम्मी मेरो फुपूले लेख्नु भएको, बहिनीहरूले लेख्नु भएका हुन् ती शब्दहरू चाहिँ।
कतिले यो गीत त सुनेका छन्। अझ हामी एक टुक्का सुन्न सक्यौँ यो गीत।
यसको
कतिले गीत सुनेका छन् तर कलाकार के हो भने को हुन् भन्ने पनि थाहा छैन नि।
थाहा छैन होला, त्यो हेर्दैनन्, पछाडि छ, म्युजिकमा हिट भएको थियो, भाइरल भएको थियो।
टिकटकमा खुबै यो भाइरल भएको छ।
कसो होला अनुहार रानी चडा, कसो होला बोली मेरी केसुलडा, धेरै भइग्यो नदेखाको रानी चडा, डाँडा छै क्या खोली मेरी केसुलडा। यो हो।
यो भनेको क्या हो दाइ?
अब यो केसुलडा भनेको एउटा कथा नै छ यसको, ऱ्यापुन्जल भन्छ इङ्ग्लिसमा यसलाई, हामी केसुलडा भन्छौँ, उता पूर्वतिर सुनकेसरा भन्छ यसलाई होइन। हाम्रो प्योर सुदूरपश्चिममा केसुलडा भन्थ्यो। पहिला एउटा फुपू र भदैको कथामा आधारित छ क्या यो। फुपूका एकदमै लामा बाल हुन्छन्, त्यो एकचोटि नदीमा जान्छ, अब त्यो बाल देख्छ, म यो बाल भएकीसँग मात्र बिहा गर्ने हो भनेर भन्छ क्या।
यो कथा थियो एक।
यस्तो यो एउटा कथा, एकदमै ठुलो कथा छ यो। त्यही कथाबाट केसुलडा भन्ने शब्द मैले टिपेको हो। हाम्रो केसुलडा भन्ने पहिला पढाइ पनि हुन्थ्यो होला यो सायद, केसुलडा ऱ्यापुन्जल भनेर पढाइ हुन्थ्यो इङ्ग्लिसमा, कति 5 क्लासमा कि कतिमा ऱ्यापुन्जल भनेर थियो। ती लामो कपाल माथि टावरबाट तलै पुग्ने कपाल क्या, त्यत्रा कपालहरूलाई केसुलडा भन्थ्यो क्या। सबैभन्दा ठुला कपाल भएकीलाई केसुलडा, केसुलडा हो, त्यही केसुलडा, त्यही सम्झना बनेको बनाएको थियो यो।
केसुलडा सबैभन्दा ठुला कपाल भएकीलाई केसुलडा, त्यही सन्दर्भमा यो गीत निकालेको। साह्रै मिठो।
त्यसपछि
टिकटकमा पनि झिक्कैले साथ दिएका छौँ हाम्रा रोहित दाईको गीतमै। अझ यसै माया दिइराखे हाम्रा रोहित दाईलाई। अझ नयाँ नयाँ गीत सङ्गीत आउँदै गरेका छन्, सुटिङ भइराखेका छन्, काठमाडौँ अझ जान लागेका छन्, हाम्रै सुदूरपश्चिमका कला संस्कृतिका लागि लागेका छन् हाम्रा दाई, लागिरहेका छन्। साथ सपोर्ट सबैको छ। दाईको ठाडी भाका आएका छन् कि अहिलेसम्म?
ठाडी भाका छैन, अहिलेसम्म गाएको छैन ठाडी भाका, अब गाउने तयारीमा छु।
ठाडी भाका र देउडामा कसरी बुझेका छौ?
ठाडी भाका र देउडामा कसरी बुझ्ने भनेपछि, ठाडी भाका भनेको पहिला रनबन दौरा घाँस काट्न जाने होइन, विरहका गीत हो नि, विरह भए। यो भनेको ठाडी भाका भनेको विरह। जस्तै राजाराम भाटको मैले एउटा देउडा सुनेको थिएँ, बम्मै बगे आँसु घर बग्या वन बग्या बम्मै बगे आँसु भन्ने, ती भनेका वियोगान्त गीतहरू भए। यी देउडा भनेका कस्ता हुन् भनेपछि ख्याल ठट्यौली हुने, यिनले ठट्यौलीतिर गइन्छ। यो भनेको एकदम सिरियस, एकदमै उराठ लाग्ने जस्तो ठाउँ, एकदमै कानमा आङ्ला हालेर होइन त्यो गाउने एकदमै, ती भनेका वियोगान्त भयो क्या, वियोगान्त भए।
आनन्द।
कसैलाई छाड्नु पर्दाको पीडा पोखिन्छ त्यहाँ होइन, आफ्नो गाउँठाउँ छाड्दाका पीडाहरू पोखिन्छन् त्यहाँ, त्यो ठाडी भाकातिर गयो। अब देउडाहरू भनेका ठट्यौली भए, ठट्यौली भए
ठट्टैले भए। कोही त देउडा गाउँदा गाउँदै पनि विवाह गरेको तानिकन ल्याएको भन्दा पहिला हाम्रा बाबुबाजेहरू भन्दथे।
अब त्यो ल्याउँदछन्, हो त्यो भने हो त्यसो गर्दा चाहिँ जितेपछि लैजाने, त्यसो हुँदछ त्यो भन्यो होइन। भनेपछि ती देउडा भए, ती ख्यालठट्टा गर्दा गर्दै त्यहाँबाटै बिहा हुने, त्यो सबै कुरा हुँदथ्यो। गीतमै हुने भयो, त्यो साँच्चीकै नभए पनि गीतभित्रै बिहा पनि हुने, त्यहाँ छोराछोरी पनि जन्मिँदा गीतमै।
गीतमै त हुने सबै हुने।
त्यो भनेको ठट्यौलीमा हाम्रो यो देउडा एउटै हो, स्याम स्याम भयो।
जस्तो हाम्रो पूर्वतिरको दोहोरी र देउडा, हाम्रो देउडा भनेको एकै।
अनि पूर्वतिरका ती जस्तै सिरियस गानाहरू हुन्छन् त्यस्तो हाम्रो ठाडी भाके भयो। त्यो हो।
अब कार्यक्रमका अन्तिमतिर पनि आइसकेका छौँ, छड्डी बाह्र छड्डी बाह्र आइराखेका छौँ। मैले भन्न छुटाएको केही छ कि तपाईँलाई?
नै ठिक छ, सम्झिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। हाम्रो न्युज नेपाल एचडीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यो मौका दिनुभयो। यो हुन्छ गीत गाउने, यो मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
अझ हामी गीत गाउने छौँ एक।
मलाई रोहित प्रसाद ढुङ्गाना भनेर नचिन्ने सुदूरपश्चिमतिर हुनुहुन्छ भने कृपया एकचोटि रोहित ढुङ्गाना भनेर युट्युबमा गएर सर्च गरेर हेरिदिनु होला, कस्ता कस्ता गीतहरू गाएका रहेछन्, कस्ता कस्ता गीतहरू रहेछन् भन्ने कुरा तपाईँहरूले आफै थाहा पाइहाल्नुहुनेछ। म अन्तिममा अब बहिनीले जाँदा जाँदै म मेरो एउटा जान्छौ भने जाऊ, निष्ठुरी मायालु जान्छौ भने जाऊ भन्ने गीत छ, म त्यो गीत सुनाउन चाहन्छु।
हाम्रा दाई हतार हतारमी छन्।
ए निष्ठुरी मायालु जान्छौ भने जाऊ, पराईको सिन्दुर भरेर नआउने ठाउँ जाऊ। धन्यवाद बहिनी।
साह्रै निको यो लोकदोहोरी गीत।
लोकदोहोरी गीत अब देउडासँगै हरेक गाई देउडा पनि गाउने कलाकार भनेपछि त सबै कुरा गाउनु पऱ्यो नि त।
सबै छन्, हामी कलाकार भनेपछि सबै चिज गाउनु पर्यो।
हामीले म सुदूरपश्चिमको कलाकार भए पनि पूर्वका पनि गायक मात्र होइन नि त।
कलाकार भनेको गायक मात्रै कलाकार होइन, सबै कुराको भरिपूर्ण भएको चाहिँ कलाकार भन्दा छौँ हामी।
हो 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 ल धेरै धन्यवाद छ बहिनी, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
झिक्कै झिक्कै धन्यवाद छ दाइ, आइदिया तमी यसरी हामीसँग कुराकानी अरे। रोहित प्रसाद ढुङ्गानालाई खोजिरहेका पनि छिया होला, कति गीत सङ्गीत सुनेका त थिए होला, कसले गाएको भन्ने त हामीलाई थाहा पनि थिएन होला। आज सुनिहाले यहाँबाट रोहित प्रसाद ढुङ्गानाको आफ्नै अफिसियल युट्युब च्यानल छैन, पेज चाहिँ छ कि
छैन छैन, पेज फेसबुकमा फेसबुक पेज चाहिँ छ, त्यो युट्युबमा चाहिँ मेरो कुनै खप्तर डिजिटलबाट आउँछ, कुनै म्युजिक नेपालबाट आउँछ, कुनै रेखा जोशीबाट आउँछ होइन, कहिले पशुपति खनालबाट आउँछ होइन,
त्यो नाम सर्च गऱ्यो भने युट्युबमा भेटाउन सक्ने छौ गीतहरू। अस्ति भर्खरै रेखा जोशीको च्यानलबाट पनि आएको छ एक गीत।
पशुपति खनालबाट पनि आउँछ होइन। अब एउटा अस्ति मेरो पशुपति खनाल च्यानलबाट सुदूरे बाजा भन्ने गाना आएको छ, त्यो गाना पनि म थोरै सुनाइदिन्छु। सुदूरे बाजा सुदूरे बाजा ओए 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 न्यारा सुदूरे बाजा, ओए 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 प्यारा सुदूरे बाजा, ओए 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 न्यारा सुदूरे बाजा, ओए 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 प्यारा सुदूरे बाजा। यो मेरो आफ्नै शब्द आफ्नै सङ्गीतमा, यसमा स्वर चाहिँ मेरो र पशुपति खनालको, पशुपति खनाल युट्युब च्यानलमा आएको, अमेरिकामा सुट भएको यो गाना है, अमेरिकामा सुट भएको, पशुपति युट्युब च्यानलमा आएको छ। यो पनि लगभग 8-9 महिना अगाडिको हो है। पशुपति खनाल युट्युब च्यानलमा छ यो गाना चाहिँ, अमेरिकामा चाहिँ सुट भएको हो यो गाना।
हाम्रो सुदूरपश्चिमको कला संस्कृतिलाई अमेरिकामा पनि
पहिलोचोटि त्यो एउटा सुट गरेको अमेरिकामा।
देउडा छुट्टो पहिलोचोटि भएको छ। झिक्कै झिक्कै माया हर्दिया, जहाँ छौ जसा छौ, स्वस्थ रह्या व्यस्त रह्या दर्शकबिन। अब आज हामी बसाइबाट छुटिनु पर्ने हुँदछ, सुदूरका पिरतीका बसाइबाट अर्का बसाइमी जोडिनका लागि आज हामीले अतिथि पाहुना तमीसँग ल्यायौँ। त्यहाँ साह्रै निकरिकन झिक्कै झिक्कै कुराकानी गऱ्यौँ, गीत सङ्गीतका ठाडी भाकाका कुरा, हाम्रा धार्मिक पर्यटकीय स्थलका कुराकानी गऱ्यौँ, सबै कुराकानी नछुटाइकन हराएका छौँ। छुट्यायो भने तमी कमेन्टहरू नभुल्या युट्युब च्यानलमा गइकन। आजका बसाइबाट कार्यक्रम प्रस्तुता सङ्गीता बुढा सँगसँगै रोहित प्रसाद ढुङ्गाना अतिथि कलाकार छे हामी हाम्रा माझमा आज हामी दुवैजना एकैसाथ तिम्रा माझबाट ओझिल हुँदा भ्याउँ। न्युज नेपाल टेलिभिजन भने हेरिराख्या। नमस्कार।
नमस्कार।